हामी चाहिँ आज मेयर हर्क साम्पाङज्यूलाई भेट्न जानु लागेको छौँ। अब यहाँबाट हामी चाहिँ हिँड्न लागेको, थोरै भिडियो बनाइदिउँ न त भनेर।
ल है त, मेयर हर्क साम्पाङ राई आउनु भएकोले हामी भेट्नलाई गइरहेको छौँ। अहिले हामी ट्याक्क बालाजुमा आइपुग्यो होला है। ट्याक्कसँगले म सोल्टीहरू चार पाँचजना छौँ। बेलुका पार्टीहरूको अहिले मतदान दर्ता गर्नको लागि।
अलि मेरो चाहिँ जाडो छ सोल्टी, जाडो छ हेल्मेट नखोल्नु
हजुर, अहिले जाँदैछ, त्यही भएर मेयर हर्क साम्पाङ राईलाई भेट्नका लागि हामी चाहिँ सोल्टी सोल्टी गइरहेका छौँ। हामी बस पार्कबाट भनौँ न कति किलोमिटर छ सोल्टी?
यहाँबाट त्यो 3-4 किलोमिटर हो।
4 किलोमिटर अगाडि हामी हर्क साम्पाङ राई कहाँ आउने भन्नुभएको थियो?
बनस्थली चोकमा।
बनस्थली चोकमै आउनु भएकोले हामी चाहिँ अहिले उहाँलाई भेट्नको लागि गइरहेका छौँ। अनि उपनिर्वाचनको लागि अहिले के को लागि चुनावको लागि पनि साथ सपोर्टको लागि पनि भनेर एक किसिमको एकताको लागि हामी भेट्नको लागि चाहिँ गइरहेको छौँ है त। यतिकै नजानु।
चोकमा भनेको
अहिले जताततै हामी भोटको लागि।
यो स्नेक प्लान्ट बचाउनलाई निकै गाह्रो पर्यो मलाई। यो स्नेक प्लान्ट भयो, यो चाहिँ लकी बेम्बो, यो पनि स्नेक प्लान्टै हो। यिनीहरूलाई मैले मलजल गर्दै बचाइरहेको छु पसलको लागि। यो चाहिँ विशेष अक्सिजनको लागि, अक्सिजन राम्रो पाइन्छ योबाट भनेर मैले युट्युबमा अलिकति अध्ययन गरेर स्नेक प्लान्ट, लकी बेम्बो यसरी पसलमा राखेको छु। यो चाहिँ मेरो सानो एउटा काठमाडौँको बसिद्यालो पेट पाल्ने मेलो पसल। यसरी सानो एउटा पसल गर्दै बसेको छ। काठमाडौँमा बसोबास गर्नको लागि पनि गाह्रो छ, त्यही भएर यसो सानो पेट पाल्ने मेलो गर्नै पर्यो। अब अरूको जागिर खाएर चाहिँ नि पेट पाल्नु गाह्रो छ। फेरि काठमाडौँमा 10-12 हजारको जागिरले चाहिँ धान्न निकै मुस्किल छ। त्यही भएर यसो सानोतिनो व्यवसाय गर्ने ठिक छ भन्ने लागेर